बाँध्छ त।
ताली।
खै
कस्तो राम्रो देखेको छ। त्यही पनि आज बहिनीको स्पेसल डे, योभन्दा बढी स्पेसल त कहिले पनि हुँदैन नि त। अनि आजको त झन् बनाउनु पर्ने हुन्छ। को भन्दा को कम हो?
को भन्दा को कमी नै छैन फेरि लु। आमामामामा। बेहुला झुकिन्छ होला है भरे दिदी। Hi everyone, good morning, सेवारो, नमस्ते, welcome or welcome back to my YouTube channel. It's me Asha Chemjong. अनि हजुरलाई स्वागत छ मेरो आजको भ्लगमा है। अनि हजुरले थाहा पाइसक्नुभयो मेरो विवाह हुँदैछ भनेर, भइसक्यो जस लगनहरू चाहिँ। अनि मैले चाहिँ मजाले भिडियोहरू गर्न पाएको छैन, कति धेरै बिजी रहे पनि यस्तो मेमोरी एउटा यादको लागि त भिडियो त लिनै पऱ्यो होइन। अहिले चाहिँ म पुरा बिजी छु, यहाँनिर जन्तीहरूको लागि खाजाहरू बनाउन आँटेको कि। अनि म तपाईँहरूलाई एकछिनमा भेट्छु नि हस्। अनि साथीहरू सिन्दुर पोते लगाइयो है अब साथीहरू। अनि अब म खाजाहरू उता दिन आँटेको कि, अनि हजुरहरूलाई भेट्छु ल। त्यो यति धेरै बिजी भयो जसको सीमा छैन, पाका र पोकी बोकेर म चाहिँ लागेँ रेडी हुन। अनि मलाई चाहिँ आज मेरो भावना दिदीले रेडी गरिदिनु हुनुहुन्छ। अनि यो पोतीले मलाई कस्तो देखेको अरे, मेरो साथीले भनेको ठ्याक्क पाहाडबाट आएको जस्तो देखिरहेको छ अरे। तर पनि केही छैन, लगन पोती अलिकति लामो भए चाहिँ भइदियो हुन्थ्यो जस्तो भएको कि, तर पनि ठिकै छ। ल म रेडी भएर हजुरहरूलाई भेट्छु। मेरो साथी दिया वृक्षहरू कहाँ छन् के गर्दैछन् थाहै छैन, फोन गरेको पनि लागेन कि। अब यस्तो म हुलमुलमा केही भएन साथीहरू। ल एकछिन भेट्छु हस्।
चाहिँ हाम्रो आशा बहिनीको मेकअप सुरु हुँदैछ। त्यतिकै पनि विदाउट मेकअप पनि यति राम्री छ बहिनी, होइन? मेकअप गरेपछि त
यस्तो राम्रै छु म त, अब त म झन् झललल हुनेवाला छु।
ब्लाउजले कस्तो झललल देखिरहेको छ, टल्किने पऱ्यो नि। अब चाहिँ म चाहिँ त्यत्तिकै पनि होइन, मैले चाहिँ मेकअप गरिसकेको छु, किनभने पालो पाइँदैन भनेर हतार हतार मेकअप गरिहालेको मैले चाहिँ।
त्यतिकै बनाउनु।
अन्त हाम्रो सुन्दा दिदीलाई पनि अब राम्ररी देखिरहेको छ। अब चाहिँ हाम्रो मेकअप सुरु हुन्छ। अहिले कस्तो देखिन्छ हाम्रो बेहुलीलाई हेर्दै गर्नु होला है त।
सो गाइज म चाहिँ रेडी भइसकेँ। म होइन यस्तो हतार यस्तो हतारमा मेकअप गरेको एकचोटि पनि ऐना हेर्न होला मैले फाइनल एकैचोटि भिडियोले मेकअप त कुरै नगरौँ। अब तपाईँहरू आफै भन्नु मलाई कस्तो देखिएको छ भनेर। अनि मलाई चाहिँ कस्तो राम्रो लाग्यो पुरा। हाम्रो चाहिँ सबै लिम्बू कल्चरको भयो। अनि टिका चाहिँ भने जस्तो भएन कि, तर ठिकै छ। एकछिनभरि मेरो साथीहरूले चाहिँ हामी चाहिँ रेडी भइसक्यौँ सबैजना, दिदीहरू सबैजना, प्रतिमा र भानु दिदी चाहिँ रेडी हुँदै हुन्छ। अनि पर्खिरहेको छु म, हतार भइसक्यो, मलाई लिन आइसकिसक्यो। लु यहाँनिर हेर्नु न, बेहुली भएपछि भिडियो गर्नु चाहिँ छोड्नु हुँदैन नि फेरि। ल अब चाहिँ ल म भेट्ने सबैजनासँग। मान्छे ब्याग बोक्दैन ल मेरो भ्लगमा
सेवा सेवारो साथीहरू, सेवारो। म के कस्तो देखेँ लिम्बुनी देखेको छु, राम्रो देखेको छु।
राम्रै देख्नु भएको छ, एकदम राम्रो देख्नु भएको छ।
खै कस्तो देखेको छु थाहा छैन।
सक्छ तपाईँ
म कपाल अलिक कस्तो कस्तो देखेको जस्तो लाग्यो।
होइन नि, यो भिडियो मात्रै हो, रियलमा त्यस्तो छैन नि फेरि।
रियलमा चाहिँ राम्रो देखेँ अरे, भिडियोमा चाहिँ कस्तो खास।
त्यस्तो देखेको हो, राम्रो देख्नु भएको छ। अनि दिदी र हाम्रो चाहिँ आज मात्रै
फाइनल्ली यहाँनिर आउनको लागि यतिसम्म प्लानिङ गरे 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 थियौँ, तर बहिनीको बिहेमा आउनुको जुर्या रहेछ।
त्यो मलाई थाहा छ, बिहेमा आउन जुर्या रहेछ।
हिजो त्यही भन्दै आएँ म पनि। अनि मजा गरिरहेको छौँ, रमाइलो गरिरहेको छौँ, खाइरहेको छौँ, डुलिरहेको छौँ, हिँडिरहेको छौँ, रमाइलो लागिरहेको छ मलाई चाहिँ।
हो ल त्यही त।
आज बहिनी
अनि आज तर हामी भेट चाहिँ हिजै भएको कि, यसरी भिडियोहरू चाहिँ मैले लिनै पाएको थिइनँ किनभने म कति धेरै बिजी, भिडियो लियो गर एउटा मेमोरिज हुन्छ हो त, हो किन भन्नु त, जस्तै बिजी हो नि भिडियो चाहिँ लिनु छोड्नु हुँदैन फेरि।
बेहुली मान्छे हो। मैले अघिदेखि भनिरहेको थिएँ बहिनी भिडियो गर्नु। म त जस्तै बिजी भए पनि लिएर हुन्छु। अब लिएन भने नलिएको नलिएको हुन्छ, लियो भने लिएको लिएको हुन्छ।
अँ हो त, अनि लिएको लिएको हुन्छ
कस्तो राम्रो देखेको छ। त्यही पनि आज बहिनीको स्पेसल डे, योभन्दा बढी स्पेसल त कहिले पनि हुँदैन नि त। अनि आजको त झन् बनाउनु पर्ने हुन्छ है।
हुँदैन।
घाम भयो, आऊ न, डढिन्छ।
लु लु जाउँ त,
सनस्क्रिन पनि लगाएको छैन आज।
त्यो बेला पनि हाइहाल्नु गरिहाल्नु न। यहाँ हेरौँ न आज बेहुलै बेहुला सबजना आउनु भाइ बहिनी।
सबजना
लु
सबै को भन्दा को कम हो आज।
को भन्दा को कमी नै छैन फेरि। लु आमामामामा बेहुला झुकिन्छ होला है भरे दिदी,
बेहुला चाहिँ यता है।
आफ्नो सेटमा बस्ने बेला भयो।
खोइ बेहुला चाहिँ।
ल अब हामी चाहिँ पर्खिरहेको हो कि दुईजना बेहुलीहरूलाई, अनि चाहिँ हामी जान्छौँ।
उता गर न, लकडी बाँध्छ त।
ताली।
मोबाइल बार बनाइरहेको
So beautiful. Wow.
खै
र सुरुमा चाहिँ बाबा आमाकै हक हुन्छ नि त छोराछोरीको बिहेमा। यहाँ चाहिँ बहिनीको बाबा, यता चाहिँ मम्मीले टिका लगाइदिनु हुँदैछ।
आशिक जरो दिने बाजे मलाई त।
नुरी पुरानै त।
खोइ मनमा नै बाजे
मैले भनिसकेको छु।
के भन्छ?
यसो यसो आयो त बेहुला बेहुली माला पात हेर है, जम्मैले गोल्दै गर्दै जम्मै लानु।
ल त।
यहाँ हामीले
मम्मीको हातको टिका लाउँदै बहिनी बाबा मम्मीको हातदेखि।
ओढाएर बस्नुपर्ने, यसरी छाता ओढेर बस्नुपर्ने रहेछ। अझै एक दुईवटा लोकन्ती चाहिन्छ कि?
के साह्रो घाम लागेको?
अन्त हो, अगाडि थोरै पालो छेको भए चाहिँ, ए ओढाएको भए चाहिँ हुन्थ्यो है। अब अलिकति उता गएपछि ठिकै हुन्छ।
साथीहरू, मैले चाहिँ बिचबिचमा थोरै भोइस ओभर गरेँ किनभने मजाले भिडियो गर्न त पाउँदैन, त्यही भएर अलिअलि क्लिपलाई मैले त्यसैमा भोइस ओभर गरेँ। अनि उहाँ चाहिँ मेरो प्यारी दिदी हुनुहुन्छ। अनि हाम्रो चाहिँ कस्तो हुन्छ भने आफूभन्दा ठुलो आफ्नो आफन्त सबैजनालाई यसरी पातमा पैसा राखेर ढोग्नुपर्छ नि त। बेहुला बेहुली भएर आफ्नो अब ज्वाइँहरू चिनाउने यता त्यता सबै गर्नुपर्छ। अनि उहाँ चाहिँ मेरो प्यारी फुपू हुनुहुन्छ। अनि सबैजनालाई यसरी ढोग्यौँ। अनि अब कति लिम्बू कल्चरहरूको लागि त थाहा होला, कतिलाई थाहा नहुन सक्छ नि त, त्यही भएर अनि यसरी जानुभन्दा अगाडि चाहिँ ढोग्नुपर्छ। अनि उहाँ चाहिँ मेरो काकी हुनुहुन्छ। सबैजनालाई ढोकभेट गरेर हामी चाहिँ लाग्यौँ डेरातिर। अब चाहिँ हाम्रो लगभग उता फर्किने बेला भएको थियो। अनि हाम्रो बिदाहरू पनि मागिरहेको थियौँ नि त, त्यही भएर साथीहरू सबैजनालाई यसरी ढोगेर हामी चाहिँ लाग्यौँ डेरामा। डेरामा गएपछि चाहिँ एकछिन सबैजना धान नाच्नु भएको थियो। बेहुला बेहुली पनि नाच न त भन्नुभयो। साथीहरू, हामी चाहिँ यतिखेर मुनि झरिसकेको थियौँ सबैजनालाई बिदा मागेर। अनि यहाँ चाहिँ बाटो छेक्ने कार्यक्रम भइरहेको थियो। यसरी रक्सी पत्र राखेर पैसाहरू राखेर बाटो खोलिदिनु भन्ने हाम्रो तुम्बाक्साले चाहिँ भन्दै हुनुहुन्थ्यो। अनि बाटोहरू खोलेर चाहिँ यता सबैजना तरुनी बरुनीहरू पानीले छेपछाप गर्ने भने त्यहाँ बसिरहेको छ माथि लुकेर। अनि सबैजना पानीले छेपाछेप गर्दै थियो। म चाहिँ अलिक साइड लाग्दै थियो पानीले भिज्छु भनेर। अनि त्यही हो साथीहरू, आजको भिडियो यस्तै भयो। अनि हजुरहरूलाई मेरो बिहेको फुल भिडियो हेर्न मन लाग्छ भने सुनिता दिदीकोमा गएर पनि हेरिदिनु होला। अनि दिदीले चाहिँ के कति गर्नुभएको छ हजुरहरूले मजाले हेरिदिनु होला। अब मैले चाहिँ मजाले भिडियो गर्ने कुरा भएन, किनभने बेहुली जस्तो मान्छे मजाले भिडियो पनि एन्ड गर्न पाएको छैन। अनि यतिखेर चाहिँ फर्किँदै थियौँ। दिदीले चाहिँ मलाई जिस्काउँदै हुन्थ्यो त्यहाँनिर, नरुक रुको भन्दै भन्दै हुन्थ्यो। मलाई चाहिँ हल्का नराम्रो चाहिँ भइरहेको थियो, तर त्यस्तो केही नै भएन। अनि त्यही हो साथीहरू, सबैजनालाई thank you so much मेरो अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा। अनि सबैजनालाई धेरै माया सेवारो। Bye bye.
दिदी, खोल्नु र अहिले नै नखोल्नु।
होइन, एकछिन। बाटो खोलेको छैन नि त, रक्सी ठिक पार्नु।
धेरै बाटो।
होइन, अलि अलि रक्सी खाएरै जानुपर्छ। खानु पर्यो नि त। होइन, अलि थोरै थोरै।